कार्यक्रमका प्रायोजक।
Lakshmi Steel.
आदरणीय दर्शकहरू नमस्कार अनि हार्दिक स्वागत छ लोकान्तर.कमको यो लोकान्तर सोमा। आज हामी हालै सम्पन्न उपनिर्वाचनको नतिजा, यसको विश्लेषण, सरकारका काम कारबाही र नेपाली काङ्ग्रेसभित्र चलिरहेको बहसका विषयमा केन्द्रित रहेर कुरा गर्छौँ नेपाली काङ्ग्रेसका प्रखर युवा नेता डाक्टर चन्द्र भण्डारीसँग। यतिखेर हामीसँग कुरा गर्न नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारी स्टुडियोमा उपस्थित हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला हिजो मात्रै सबै ठाउँको नतिजा आयो। यो उपनिर्वाचनको नतिजालाई यहाँले कसरी समीक्षा र कसरी विश्लेषण गर्नुहुन्छ?
प्रथमत यसलाई मैले नजिकबाट निहाल्दा नेपाली जनताहरू पार्टीगत रूपमा विभाजित भएका कारणले गर्दा सही र बेसही, सत्य र असत्य भन्ने कुरा जनता लाएनन्। यो मैले आफूले यसरी हेरेको छु। दोस्रो, हामीले समयअनुसारका मुद्दाहरू, समयअनुसारका चुनौतीहरूको छिनोफानो गर्न सकेनौँ। तेस्रो, यो चुनावले कङ्ग्रेसलाई तिमी समयभन्दा, तिम्रो अवस्थाभन्दा परिवर्तन भऊ, सरकारलाई तिमीहरू अब आफूलाई सच्याऊ भन्यो भने, चौथो कुरा प्रतिपक्ष पार्टी भएको देशमा महँगीहरू, ट्याक्स बढेको, ट्याक्स वृद्धि भएको, करप्सन बढेको, नेपालका सिमानाहरू अतिक्रमण भइरहेको यो अत्यन्तै महत्त्वपूर्ण समयमा कङ्ग्रेस पार्टीका दुई चार सीमित नेताहरू आफूलाई को भाग बन्नलाई जित र हार बनाए, पार्टीले जित्न पर्दछ भन्ने अनुसार त्यसअनुसारको उम्मेदवार दिन सकेनन्। यी चारवटा दृष्टिकोणले आधारमा मैले अहिलेको उपनिर्वाचनलाई हेरेको छु।
नेपाली काङ्ग्रेसलाई फाइदा भयो कि घाटा भयो?
अब आफूलाई सन्तुष्ट गर्नलाई भक्तपुरलाई धरानलाई देखाएर फाइदा भयो भन्न सकिन्छ, तर यति बेला चाहिँ नेपाली कङ्ग्रेसले धेरै ठुलो फाइदा उठाउने समय थियो, त्यो अनुसार गर्न सकिएन भन्नेमा म छु।
भक्तपुर र धरानले चाहिँ एउटा सान्त्वना,
यसलाई चाहिँ नि यस्तो अवस्थामा कङ्ग्रेसले स्विफ्ट गर्न सक्नु पर्थ्यो र जनचाहनाका अनुसारका उम्मेदवार, त्यसै अनुसारको नेटवर्क हामीले बनाउन सक्नु पर्थ्यो।
त्यो स्विफ्ट गर्नलाई चाहिँ काङ्ग्रेससँग के एजेन्डा थिए र?
हामीसित अहिले एक देश चाहिँ नि साँगुरिएको, सिमानाहरू अकुपाई भएको बेलामा सरकारले राम्रो तरिकाले अडान लिन नसकेको, परराष्ट्र मन्त्रालयको पत्र, सिमानामा कुनै पनि ठाउँमा सुरक्षा निकायको उपस्थिति नभएको र सरकारले राष्ट्रले प्रतिनिधिहरू दिल्ली र रक्षा मन्त्रीहरू सिमानामा पुग्ने बेलामा विदेश घुम्नु भएको यो अवस्था नेग्लिजेन्स गरेको अत्यन्तै यो महत्त्वपूर्ण मुद्दा थियो। दोस्रो, सरकार भनेको 2 वर्षको अवधिमा यति ठुलै करप्सन, चाहे दूरसञ्चारको होस्, चाहे वाइड बडीको होस्, चाहे न्यारो बडीको होस्, संसदीय समितिले गरेको निर्णयलाई नमानेर लुकाएको एउटा अत्यन्तै महत्त्वपूर्ण थियो। तेस्रो कुरा सुविधाका कुराहरू थिए। जनताहरूले क्यान्सर हुँदा औषधि प्राप्त गरेका छैनन्, किडनीको हुँदा औषधि प्राप्त गरेका छैनन्, सरकार वा पूर्व पदाधिकारी नाममा भ्रमलुट गरेको जुन अवस्था थियो, जस्तै भर्खर मात्रै खेलकुदमा खेलाडीले चाहिँ नि लाउने कपडा पाएका छैनन्, त्यसका महत्त्वपूर्ण मन्त्रीहरू उनीहरूलाई चाहिँ दौरा सुरुवाल, कोट, मोजा, जुत्ता बाँड्ने, दाइजो बाँड्ने प्रवृत्ति थियो। यस्ता कुराहरूलाई हामीले जनताको हृदय छुने तरिकाले उठाएर जान सक्छौँ।
काङ्ग्रेस चुक्यो
हामी चुकेको।
र सँगै नेकपाका नेताहरूले चाहिँ जनमतले चाहिँ 2 वर्षपछिको जनमतले चाहिँ नेकपाप्रतिको लोकप्रियता जनमत चाहिँ बढिरहेको ढङ्गले पनि विश्लेषण गरेको छ नि उपनिर्वाचनको नतिजालाई।
अहिले जनमत वृद्धि भएको होइन,
अथवा जस्तो तपाईँहरूले भने जस्तो सरकार अलोकप्रिय हुन्थ्यो भने त उनीहरूले सिट गुमाउनु पर्थ्यो होला नि।
अहिले सिट त गुमाएकै हो नि। पूर्वको महत्त्वपूर्ण ठाउँ अहिलेसम्म कम्युनिस्ट पार्टीहरूले नहारेको धरान गुम्नु, भक्तपुर गुम्नु त ठुलो क्षति नै हो।
तथापि पनि उहाँहरूले नगुमाएको होइन, तथापि पनि यसमा हामी सन्तुष्ट छैनौँ। हामी हाम्रै नेताहरूपट्टि, भागबन्डापट्टि, हाम्रै नेताहरूको दृष्टिकोणपट्टि हामी सन्तुष्ट छैनौँ। तर यसको मतलब कम्युनिस्टहरूले गुमाएको छैन भनेको कम्युनिस्टहरूले धेरै ठुलो गुमाएको छ, विश्वास गुमाउँदैछ। 2 वर्षमा यत्रो महत्त्वपूर्ण किल्लाहरू तोड्नु भनेको 3 वर्षमा के अवस्था हुन्छ यो कुराहरू पनि। त्यस कारणले सरकारलाई तिमी चाहिँ नि सच्याउ है भन्ने कुरा पनि हो भन्ने कुरा मैले पहिले भनिसकेको छु।
काङ्ग्रेसले जितेको भन्दा पनि यहाँ कम्युनिस्टले हारेको भन्छ नि धरानमा चाहिँ, तपाईँहरूको लोकप्रियता होइन, त्यहाँ टेक्निकल कारणले मात्रै हारेको।
होइन, टेक्निकल त्यस्तो भनेर सुख पाइँदैन। जस्तै गुल्मी तपाईँ र म एकै ठाउँमा छौँ। गुल्मीमा चाहिँ नि 3 जना केन्द्रीय मन्त्री हुनुहुन्छ, 2 जना प्रदेश मन्त्रीहरू हुनुहुन्छ, 10 जनाभन्दा बढी सभासद हुनुहुन्छ, जिल्ला परिषद समन्वय समिति उहाँहरूकै छ। रिमुवा भन्ने ठाउँमा चुनाव भएको थियो। रिमुवाको बममा त्यहाँका जनतालाई राति गएर कुटपिट गरेर त्यहाँ तपाईँलाई भोट हाल्नै जान दिएनन्। जति मान्छे भोट हाल्न गएका थिए तिनीहरूलाई चाहिँ नि बसमा कोचेर लगाएर लाइन लगाएर भोट हाल्न लिएर आए। यो चाहिँ असहिष्णुता हो। यो कुरालाई त हामीले कुरा कोट्याएकै छैनौँ। त्यस कारणले गर्दा हाम्रो लोकप्रियता अकोल लोकप्रियता भन्दा पनि लोकप्रिय भएको भए त्यस्तो काम गर्न पर्दैन नि त। जनतालाई कुट्ने, तर्साउने, बान्ने गर्नुपर्ने अवस्था हुँदैन त्यस्तो।
सँगै जस्तो यो सत्तारूढ र विपक्षी बाहेक यो चुनावमा चाहिँ कतिपय वैकल्पिक राजनीतिको वकालत गर्ने दलहरू पनि लाई जनताले पत्याइदिएनन्, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
नेपालमा लामो समयसम्म राजनीति क्षेत्रमा काम गरेर आएका व्यक्तिहरूले बनाएको पार्टी हो। राष्ट्रिय अन्तर्राष्ट्रिय विचारहरूलाई मन्थन गरेर आएको पार्टीमा यो पार्टीलाई हामीले दिल्लीको केजरीवाल, अमेरिका, युरोपमाहरूमा जस्तो सोसल मिडियाबाट चल्दैन। यहाँ त पार्टीहरू गाउँमा होस् जहाँसुकै होस् जनताको जीवन पद्धति बनिसकेका छन्। बिरामी हुँदा होस्, दुःख हुँदा, बाटो खोज्दा होस्, खानेपानी ल्याइदिँदा होस्, औषधि दिँदा होस्, त्यस्तो बनेको छ नि। त्यस कारण नेपाल र अर्को कुरा नेपालमा डेमोक्रेट र कम्युनिस्टहरू छन्। कम्युनिस्टहरूले कार्यकर्ता समेतलाई ट्रेन गराएको छ। जतिसुकै अनपपुलर कुरा नेताले गरे पनि, जतिसुकै बदमासी गरे पनि उसले लेबी तरिया हुन्छ र आफ्ना नेताको अगेन्स्टमा बोल्दैन। तर डेमोक्रेटहरू हामी नेताको अगेन्स्टमा पनि बोल्न सक्छौँ। त्यो परिवेशमा अरू पार्टीहरू आउनु भनेको कुरा अत्यन्तै गाह्रो हुँदो रहेछ। वामदेवज्यूले पार्टी फुट्नुभयो, सुकेर गयो र यही पार्टीमा आउनु पर्यो। शेरबहादुरज्यूले पार्टी फुटाल्नुभयो, सुकेर गयो, फेरि यही पार्टीमा आउनु पर्यो। यही पार्टीबाट शेरबहादुरज्यू प्रधानमन्त्री, पार्टी सभापति बन्नु, प्रधानमन्त्री बन्नुभयो, वामदेवजी पनि बन्नु होला। त्यस कारण वैकल्पिक भन्दा पनि यही पार्टीमा बसेर सबैले सुधार्न पर्ने आवश्यकता रहेछ भन्ने कुरा यो उपनिर्वाचनले पनि मलाई देखाए जस्तो लागेको छ। यसको मतलब नयाँ उच्च विचार दृष्टिकोण लिएर हिँडेका व्यक्तिहरूलाई निराश बनाउन खोजेको होइन, उहाँहरूले अझै मेहनत गर्नुपर्छ भन्ने मलाई।
त्यो स्पेस छ कि छैन वैकल्पिक राजनीतिको लागि चाहिँ ठाउँ? जस्तो साझा पार्टीले जुन पोखरामा लिएर आएको 1000 भन्दा कम भोट र अन्य ठाउँमा पनि उनीहरूलाई जुन उल्लेख्य भोट ल्याएनन्, बाहिर चर्चामा रहे पनि, यसले चाहिँ नेपालमा वैकल्पिक राजनीति काङ्ग्रेस र नेकपा बाहेक, काङ्ग्रेस र कम्युनिस्ट तपाईँको भाषामा बाहेक,
साझा पार्टी तपाईँलाई अगाडि बढ्दै थियो त जो आफैमा विखण्डन भयो, झगडा भयो, द्वन्द्व भयो। यहाँ तपाईँलाई साझा पार्टीले दिएको उम्मेदवारले काठमाडौँमा रन्जु दर्शनाले 28-29 हजार भोट पनि लिएको हो नि, तर उनीहरूले यो कुराको मेन्टेन गर्न सकेनन्। त्यस कारण जनताहरूले निराश भए जस्तो मलाई लाग्छ। त्यस कारणले सुरुमै टुटफुट हुँदाखेरि यसलाई असर गर्यो।
अथवा यो भन्न सकिन्छ कि गाउँमा चाहिँ अधिकांश ठाउँमा अब मतदाता अथवा चाहिँ सर्वसाधारणको चाहिँ रगतमा पनि राजनीतिको डिएनए घुसेको रहेछ कि कम्युनिस्ट कि काङ्ग्रेसलाई बाहेक अरूलाई नचिन्ने।
मैले तपाईँलाई पहिले भने नि, यो त जीवन, जनताका जीवन पद्धति बने कम्युनिस्ट र कङ्ग्रेसहरू जनताको सेवाका निम्ति, सुविधाका निम्ति, सहयोगका निम्ति बने, मैले तपाईँलाई पहिले भनिसकेँ। त्यसकारण यसलाई तोड्नका निम्ति एक्स्ट्रा अत्यन्तै त्यागी तपस्वी नेताहरू, जनताको घर दैलोमा पुग्ने नेताहरू हुने हो भने अहिलेको विरक्तताबाट नयाँ पार्टी बनाउन सकिँदैन भन्ने होइन, तर सोसल मिडियाको भरबाट मात्रै बनाउन सकिँदैन। ती पार्टीहरू, नयाँ बन्ने पार्टीहरू जनताको सुख दुःखको साथी हुनुपर्छ र गर्न सक्नुपर्दछ।
अहिलेको चाहिँ उपनिर्वाचनको नतिजालाई हेऱ्यो भने त एक प्रकारले नेकपा नेताहरू चाहिँ आत्मविश्वास बढे जस्तो, अर्को 2 वर्ष गयो, अरू 3 वर्षमा चाहिँ चुनावी आखिरी समयमा केही गरेर पनि अब आउने चुनाव, आवधिक चुनाव, अब 3 वर्षपछि हुने चुनाव पनि जितिन्छ भन्ने जस्तो नेकपाका नेताहरूमा आत्मविश्वास देखियो।
नेपाल कम्युनिस्ट पार्टीका नेताहरू उहाँहरूसँग लङ टर्म भिजन छैन, दृष्टिकोण छैन, उहाँहरूसँग त्याग र समर्पण पनि छैन। एउटा प्रधानमन्त्रीको इच्छा शक्तिको कारणले गर्दा यो कम्युनिस्ट पार्टी अगाडि बढेको र बहुमत प्राप्त गरेको। तर अहिले उहाँहरूले कुनै पनि मन्त्रीहरूले मेरो मन्त्रालयमा मैले यो गरेँ जनताका निम्ति, हितका निम्ति भन्ने केही छैन। सुख सयल घुम्ने मलाई कस्तो लाग्छ भने मगध राज्यका धनानन्द जस्तो लाग्छ तपाईँलाई। जनताबाट ट्याक्स उठाउने, त्यो ट्याक्सको आधारमा मोजमस्ती गर्ने जस्तो देख्छु मैले तपाईँलाई, जनताप्रति उत्तरदायी देख्दिनँ। यस कुरालाई राम्ररी कङ्ग्रेसको लिडरसिपले हामीले चिर्न सक्यौँ भने मलाई लाग्छ 3 वर्षपछि कम्युनिस्ट पार्टी यसरी सरकारमा आउँछ भन्ने कुरा मलाई लाग्दैन। उहाँहरूको यो भ्रम हो। अब उहाँहरूले आमूल परिवर्तन गरेर मेरो देश हो, मेरा जनता हुन्, म चाहिँ नि दरबारमा होइन झुपडीमा बस्नुपर्छ, मसित कुनै कलङ्क राख्नु हुँदैन, आर्थिक हो, सामाजिक हो, नैतिक रूपमा कलङ्क लाग्नु हुँदैन भन्ने समर्पण देखाउनु हो भने के हुन्छ मैले भन्न सक्दिनँ। अहिलेको प्रवृत्ति मै खाउँ मै लाउँ, सिंहदरबारमा चढ्नेले बस्नेले हेलिकप्टर जहाज किनेर खाने, वार्डमा पढ्नेले डोजर किनेर खाने र तपाईँलाई नयाँ नयाँ गाडीमा चढ्ने यो सोख हो भने त मलाई लाग्दैन। उहाँहरू पैसा त उहाँहरूले जम्मा गर्न सक्नुहुन्छ, दुई चारवटा मानिसहरूलाई कसैले जनतालाई कुट्न पिट्न जम्मा पनि गर्न सक्नुहोला, चुनाव जितिन्छ भन्ने कुरा मलाई लाग्दैन।
आफ्नै बगानको ताजा चिया साथै पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया।
पञ्चबुटीको जादु।
वाह, कस्तो मिठो चिया! ढोक्ला मसाला चिया।
ढोक्ला चिया।
काङ्ग्रेसलाई चाहिँ किन पताउने त जनताले?
काङ्ग्रेस र कम्युनिस्टमा फरक छ। कङ्ग्रेसको सरकार हुँदा कङ्ग्रेसमा बसेका महत्त्वपूर्ण मान्छेहरू खुमबहादुरजीहरू, गोविन्दराज जोशीहरू, चिरञ्जीवीहरू, तपाईँलाई जेपी गुप्ताहरू, इन्जिनका जहाजका ठुल्ठुला इन्जिनहरू पनि पल्टिन्थे। तर कम्युनिस्टको सरकार हुँदा यस्तो भ्रष्टाचार हुँदा लेखा समितिले दिँदा, हिजो त्यही लेखा समितिले दिँदाखेरि तिन तिनवटा आइजीहरू जेल गए, आज त्यसलाई पनि लुकाएर राखिन्छ व्हाइट बडीमा। कङ्ग्रेस र कम्युनिस्टमा धेरै ठुलो फरक छ। कङ्ग्रेस पारदर्शी हुन्छ, कङ्ग्रेसका सीमित व्यक्तिहरू बिग्रिन्छ, करप्ट हुन्छन्, तिनलाई जेल हाल्न सकिन्छ। कम्युनिस्टहरू तलदेखि माथिसम्म संस्थागत रूपमा भ्रष्ट हुन्छन्, एउटा कुरा गर्छन्, अर्को कुरा भन्छन् र अर्को कुरा गर्छन्। त्यस कारणले कङ्ग्रेसका नेताहरू असफल हुन्छन्, कम्युनिस्टहरूको सबै कुरा चाहिँ ड्रामडुम भत्किन्छ। त्यस कारणले यिनीहरूभन्दा कङ्ग्रेसहरू लिबरल हुन्छन् भन्ने मलाई लाग्छ।
त्यो त आदर्शको कुरा भयो। 46 पछिको चाहिँ समय हेऱ्यो भने अधिकांश सरकारको नेतृत्व काङ्ग्रेसले गर्यो। देशमा जुन गरिबी, अशिक्षा नभनौँ बेरोजगारी र जुन विदेशमा युवा पलायन भयो, यो त काङ्ग्रेसको अर्थतन्त्रको बाई प्रडक्ट होइन?
तपाईँलाई एउटा कुरा भन्छु, कङ्ग्रेसले 3 वर्षसम्म नेपालको गोल्डेन एज 48देखि 51सम्म, 51 पछि त माओवादी आइहाल्यो नि, तोडफोड मार काटमा माओवादी आएको आएन। उसले आफ्नो ती 3 इयर्स जो गोल्डेन एज थियो त्यसलाई समयमा अगाडि बढाउन सकेन नि कङ्ग्रेसले। कङ्ग्रेसले त यसलाई चाहिँ नि मार काटबाट यसलाई सुरक्षित गर्न लाग्यो नि। जस्तै फर इक्जाम्पल तपाईँलाई हामी माओवादीसित एग्रिमेन्ट गऱ्यौँ, हामी प्रचण्डजीलाई, बाबुरामजीलाई, माधवजीलाई, झलनाथजीलाई प्रधानमन्त्री बनायौँ नि फर्स्ट संविधान सभाबाट। उहाँहरूले गरिबलाई तपाईँलाई बन्दुक बोकाउन सक्नुभयो भने त कति कुरा छ, मार्न र मर्न सक्ने हिम्मत दिनुभयो नि, तर संविधान बनाउन सक्नु भएन। संविधान त कङ्ग्रेसले बनाउनु पर्ने स्थिति भयो। सुशील कोइरालाले बनाउनु
परिस्थितिले सुशील कोइराला भएको बेलामा जारी भयो।
होइन, परिस्थिति भन्न हुँदैन यसलाई। चार चारजना हस्तीहरूले त बनाउन सक्नु भएन नि, सुशील कोइरालाले नेतृत्व गर्नु पर्यो नि।
त्यसकारण जिम्मेवारी त कङ्ग्रेससँग छ र यस कुरालाई पनि हामीले चाहिँ नि हेर्नुपर्छ। पहिलो कुरा। दोस्रो कुरा, कङ्ग्रेसको बेलामा अरुण थर हामीले सुरुवात गरेको नि, यही माधव नेपालजी हुनुहुन्छ, ल्याउन नदिने, जसले गर्दा देश अन्धकारमा भयो, गरिबका छोराछोरीहरू अरबमा गए, उद्योगहरू खोल्न पाएनन्। यसको जिम्मेवारी पनि त कम्युनिस्टले लिनुपर्छ नि। आखिरमा त्यो अरुण थर आखिर यहाँ ल्याएर हामीले भारतलाई दिनुपर्ने आयो स्थिति हो भने 35 वर्षपछि नेपाल कति चुक्यो, नेपाल कति गरिबीमा गयो। नेपालमा अल्टरनेट पार्टी कम्युनिस्टहरू अलि उग्र भएको हुनाले कङ्ग्रेसलाई काम गर्न दुःख भयो। होइन भने तपाईँले अहिले चलाएको सञ्चार माध्यम, तपाईँको हातमा भएका मोबाइल फोनहरू, नेपाली जनताले पासपोर्ट पाउनुहुन्थे त्यति बेला, आज संसारभरि घुमेका नेपालीहरूले प्राप्त गर्ने पासपोर्टहरू, सडकहरू हामीले विकास गरेका हौँ। तर अर्को कुरा आलोचना गर्न सक्नुहुन्छ सडकमा, हामी सुरुङ मार्ग त्यति बेला सुरु नगरेर, एकीकृत बस्तीको सुरुवात नगरेर यी सडक बनाएर चाहिँ मान्छे मार्ने धरा बने भन्न सकिन्छ। तर पनि भन्न सकिन्छ, आलोचना गर्ने पनि सिस्टमेटिक हुनु पर्यो, सभ्य तरिकाले हुन पर्यो नि, त्यो भन्न सकिन्छ। हामीले हाम्रो विकासको कुराहरूमा भू बनावट अनुसारको विकासको मोडल हामीले ल्याउन सकेनौँ। हामीले एकदम यो कुरालाई मैले मान्छु। एकीकृत बस्तीको काम गरेको भए, सुरुङ मार्ग बनेको भए आज नेपाल धेरै तरिकाले फड्को मान्थ्यो, धेरै सहरीकरण हुन्थ्यो, बजार पाउँथ्यो, हामी यो व्यापार घाटाहरूबाट हामी कम हुन्थ्यौँ भन्ने कुरा हामीले महसुस गर्नुपर्छ। तर कङ्ग्रेसले गरेन भन्न मिल्दैन।
जस्तो अहिले यहाँले बिचमा एकपटक चाहिँ तलका सरकारले गाउँका सिंहदरबारकाले चाहिँ डोजर किन्नमै सीमित रह्यो भन्ने कुरा गर्नुभयो। उपनिर्वाचनको सन्दर्भमा र त्यस पहिला पनि तपाईँ देशमा चाहिँ घुमिराख्दाखेरि चाहिँ तलको प्रदेशको सरकार र स्थानीय सरकारप्रति अथवा केन्द्र सरकारप्रति आम जनताको निष्पक्ष भएर भन्दाखेरि धारणा के छ?
होइन, केन्द्रीय सरकार हामीलाई स्ट्रङ हुनैपर्छ। अहिलेको ग्लोबल कन्टेक्स्टमा कमजोर भयो भने नेसनलाई ड्राइभ गर्न सकिँदैन। स्थानीय सरकारलाई हामीले सम्पूर्ण अधिकार दिएका छौँ संविधान बनाउँदा नै। तर विडम्बना के हो भने प्रदेश सरकारलाई जनताले चाहेको छैन। त्यो त लुटको निम्ति भएको छ। तपाईँले अहिले 2 नम्बर प्रदेशमा हेर्नुहोस् त, संसदीय विकासबाट गएको 1 अरब बजेट फर्सेट पनि हुन सकेको छैन। जहाँ बजेट दिइयो त्यहाँ कुनै काम पनि भएको छैन, छानबिनबाट आएको छ। प्रदेश सरकारहरू राम्रा गाडी चढ्नेमा छन्, उहाँहरूले गरेका कुनै पनि एउटा काम छैन कि बजेट बाँड्ने, आफ्नो कार्यकर्ताहरूलाई बाँड्ने भन्दा केही छैन। त्यसकारण प्रदेश सरकारले गरेन भन्दा सङ्घीयता विरोधी भनिन्छ, तर प्रदेश सरकारका कारणले गर्दा हाम्रो बजेट, जनताबाट उठाएको ट्याक्स बजेट दुरुपयोग भयो। त्यसकारण केन्द्र र स्थानीयलाई जोड दिएर प्रदेश सरकारको जिल्ला समन्वयहरूको हामीलाई आवश्यक रहन्छ कि भन्ने कुरा यो महसुस भइरहेको छ। त्यसरी अनावश्यक कुराहरू म कहाँ बस्दछु, देशले आर्थिक रूपले धान्छ कि धान्दैन भन्ने कुराको हामीले त्यति बेला परिकल्पना गरेनौँ। म कहाँ पर्छु, म कतिजना संसद बनाउने, कतिजना प्रदेश बनाउने भन्ने कार्यकर्ता व्यवस्थापन गर्ने भयो, देशको विकास गर्ने बारेमा हामीले सोचेनौँ।
कार्यकर्ता व्यवस्थापन गर्नु।
त्यस कारणले अत्यन्तै ठुलो अप्ठ्यारो अहिले परेको छ। माथिल्लो सदन पनि तपाईँलाई 101 भन्दा संसदहरू आवश्यक रहन्छ। हाउस हामीले कल्पना गरेको हाउस अफ कमन र house of lord. House of common भनेको चाहिँ जनताका कुरा उठाउने, राष्ट्रका कुरा उठाउने हो नि। त्यो सदनमा नाकाबन्दी हुँदा पनि कुरा उठ्दैन, नेपाल डुब्दा पनि उठ्दैन, विषादी फलफुल तरकारी खाँदा पनि कुरा उठ्दैन, अहिले देशको सिमाना चाहिने देश खुम्चिँदा पनि कुरा उठ्दैन भने त्यो सदनमा यति धेरै संसद के को आवश्यकता रहेछ र?
अब अन्त्यमा नि यी सबै कुरा गर्दाखेरि चाहिँ जुन तपाईँहरूले चाहिँ अहिलेको नेकपा सरकारले गर्न सकेन भन्नुभयो, नेपाली काङ्ग्रेसले चाहिँ आगामी चुनावमा चाहिँ जित्छ पनि भन्ने दाबी गर्नु, यही नेतृत्व काङ्ग्रेसको यही कार्यशैलीले चाहिँ अर्को चुनावमा तपाईँहरू काङ्ग्रेस पहिलो पार्टी हुन्छ भन्ने भन्न सक्नुहुन्छ तपाईँहरूले?
अहिले मैले स्पष्ट भन्ने गरेको छु, यो दृष्टिकोण, यी विचार, यो परिवारवादी प्रवृत्तिले र यो गुट र उपगुट र भागबण्डाले कङ्ग्रेस अगाडि बढ्न सक्दैन। यसका निम्ति नेपाली कङ्ग्रेसको नेतृत्वमा आमूल परिवर्तनको निम्ति आवश्यकता छ। त्यो आवश्यकता कुनै नेतालाई अपमान गरेर होइन, जो नेपालका वर्तमान नेताहरू हुनुहुन्छ उहाँहरूले विगतमा जमानी दिनुभयो, उमेर दिनुभयो, जेल बस्नुभयो, त्यसको सम्पूर्ण उपलब्धि पनि प्राप्त गर्नुभयो। अब उहाँहरूलाई उमेरले पनि नसम्झिने, नचिन्ने र पारिवारिक मोह र गुटगट मोहले छोप्छ।
यी चारवटा कारणले गर्दा उहाँहरूले नेतृत्व नयाँ पिँढीलाई गरेर बिदा हुनुपर्छ वा अभिभावक भएर बस्नुपर्छ। तब मात्रै भोलिका दिनमा वर्तमान सरकारसित हामी कम्पिटिसन प्रतिस्पर्धा गर्न सक्छौँ।
त्यो सम्भव छ काङ्ग्रेसमा चाहिँ नेतृत्व परिवर्तनको?
हामीले त्यो गरेनौँ भने कङ्ग्रेसलाई धेरै ठुलो लस हुन्छ। यस्तै ठाउँ
त्यो चेतना चाहिँ तलका काङ्ग्रेसका भनौँ न महाधिवेशन प्रतिनिधिहरूलाई त्यो चेतना छ?
होइन, चेतना हामीले बनाउनुपर्छ। इलेक्सनबाट आउने हो तलको प्रतिनिधि हो पनि, त्यसकारण उहाँहरूले यो कुरा बुझ्नुहुन्छ। बुझेन भने कङ्ग्रेस इतिहासमा सबैभन्दा अप्ठ्यारोमा त छ, अझ योभन्दा बढी अप्ठ्यारोमा पर्छ।
यहाँलाई समयको लागि धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका एकजना प्रखर युवा नेता डाक्टर चन्द्र भण्डारी। आज हामीले चाहिँ हालै मात्र सम्पन्न उपनिर्वाचनको नतिजा, यसको विश्लेषण, सरकारका काम कारबाही र नेपाली काङ्ग्रेसमा नेतृत्व परिवर्तनको बहस यी लगायतका विषयमा केन्द्रित रहेर कुरा गऱ्यौँ। आगामी कार्यक्रममा हामी कुनै नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। प्राविधिक साथी सुरेन्द्रजीलाई धन्यवाद दिँदै म सुशील पन्त बिदा माग्छु। नमस्कार।